नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा नेकपा एमाले र नेपाली कांग्रेसका युवाहरू बीच झडप, 6 जना घाइते, दोषीमाथि कडा कारबाही हुनुपर्ने संयुक्त वाम गठबन्धनको माग। बुधबार 64औं क्षयरोग नियन्त्रण दिवस देशैभर मनाइयो। नेपालमा 7-8 हजारको हाराहारीमा कडा खालको क्षयरोगका बिरामी भेटिएको नेपाल क्षयरोग निवारण केन्द्रको तथ्याङ्क। प्रदेश नम्बर 4 को नवलपुर जिल्लामा पनि आचार संहिता उल्लङ्घनका कार्यहरू बढ्दो। सार्वजनिक स्थानमा राखिएका निर्वाचन प्रचार सामग्री हटाउन निर्वाचन आयोगको निर्देशन। चितवनको इच्छा कामना गाउँपालिका 3 फिसलिङ स्थित त्रिशुली नदीमा बुधबार सवारी दुर्घटना, 8 जनाको ज्यान गयो, 7 जनाको शनाखत हुन बाँकी। र उत्तर कोरियाले गर्यो अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण। अब समाचार विस्तारमा। नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिकामा मंगलबार राति नेपाली कांग्रेस र नेकपा एमालेका युवाहरू बीच झडप भएपछि अहिले नगरपालिकामा नै तनाव उत्पन्न भएको छ। मध्यबिन्दु नगरपालिका 6 बरुवामा भएको झडपमा परी दुवैतर्फका गरी 6 जना घाइते भएका छन्। आक्रमणमा परी नेपाली कांग्रेस मध्यबिन्दु नगर सभापति दोमन भण्डारी, नुमाकान्त भण्डारी, अरुण भण्डारी र नेकपा एमाले मध्यबिन्दु नगर कमिटी अध्यक्ष दुर्गा भुर्तेल, घनश्याम पौडेल, विजय भुर्तेल घाइते भएका छन्। दुवै पार्टीले एकले अर्को पार्टीलाई पहिले आक्रमण गरेको आरोप लगाएका छन्। सोही विषयलाई लिएर बुधबार दिनभर चोरमारा क्षेत्र तनावग्रस्त बन्यो। नेकपा एमाले कांग्रेसका कार्यकर्ताले आफ्ना कार्यकर्तामाथि पहिले आक्रमण गरेको आरोप लगाएको छ। घटनाको विरुद्धमा बुधबार दिउँसो चोरमारामा नेकपा एमाले विरोध सभाको आयोजना गरेको थियो। विरोध सभामा कांग्रेसका युवाहरूले आक्रमण गर्ने मनसायले समूह बनाएर आएको एमालेका कार्यकर्ताको आरोप छ। विरोध सभा भइरहेको समयमा कांग्रेसका कार्यकर्ताले जिस्काउने न्यु खोज्ने कार्य गरेपछि दुवै पक्षबीच भनाभन भएको थियो। तर तुरुन्तै सुरक्षाकर्मीको ठूलो दस्ता तैनाथ गरिएपछि भिड तितर बितर भएको थियो। बजार क्षेत्र तनावग्रस्त बनेपछि जिल्ला प्रहरी कार्यालय नवलपुरले सुरक्षालाई मध्यनजर गर्दै चोरमारा बजार क्षेत्रमा मात्रै करिब 250को हाराहारीमा म्यादी र प्रहरी तथा सशस्त्र प्रहरी तैनाथ गरेको प्रहरी प्रमुख दिपेन्द्र जीसीले बताए। झडप भएको स्थान तथा नगरभित्रका विभिन्न ठाउँहरूमा पनि बाक्ला रूपमा प्रहरी तैनाथ गरिएको जीसीले जानकारी दिनुभयो। रातिको समयमा हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै सोही अनुसार ठाउँ ठाउँमा सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिएको पनि उनले बताए। झडपको घटनालाई लिएर मध्यबिन्दु नगरपालिकाका बासिन्दामा अहिले त्रास छाएको छ। चुनाव नजिकिएको समयमा भएको यस घटनाले ठूलो रूप लिने हो कि भन्ने चिन्ता स्थानीयमा बढेको छ। मध्यबिन्दु नगरपालिकामा एकजना स्थानीय श्याम छेत्रीले झडपको घटनाले गर्दा गाउँ नै त्रसित बनेको बताए। चुनावको मुखमा यस्तो नराम्रो घटना घट्यो, हामी सबै त्रासमा छौँ, फेरि केही हुने हो कि भन्ने चिन्ता परेको छ। दुवै पक्षका अग्रजहरू बसेर यस विवादलाई साम्य पार्न आवश्यक छ, नभई ठूलो दुर्घटना हुन सक्छ, छेत्रीले भने। एमालेका एकजना कार्यकर्ता अर्जुन खन्नाले नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णु कार्कीले बुटोलबाट गुण्डा ल्याएर चोरमाराको होटलमा राखेको आरोप लगाएका छन्। 10-12 जनाको समूहमा बुटोलबाट युवाहरूलाई पैसा दिएर ल्याएर केही दिनदेखि राखेको उनको आरोप छ। गैरातीको झडपमा परी तिनै युवाहरूलाई परिचालन गरेको समेत उनले आरोप लगाए। यसैबीच आफ्ना कार्यकर्तामाथि आक्रमण गर्नेहरूलाई वाम गठबन्धनले कारबाहीको माग गरेको छ। चुनाव प्रचार अभियान सकेर घर फर्कँदै गरेका वाम गठबन्धनका कार्यकर्तामाथि मंगलबार राति मध्यबिन्दु 6 बरुवामा आक्रमण भएको थियो। घटनालाई लिएर बुधबार संयुक्त वाम गठबन्धनले काउसतीमा पत्रकार सम्मेलन गरी दोषीमाथि कडा कारबाहीको माग गरेको छ। आक्रमणबाट वाम गठबन्धनका नेता एवं नेकपा एमाले मध्यबिन्दु नगर कमिटिका अध्यक्ष दुर्गा भुर्तेल, घनश्याम पौडेल, विजय भुर्तेल, मनकुमारी सारू, डिलकुमारी कुमाल, दिपेन्द्र कुमाल सन्जु धमेल, श्रीराम पराजुली र सुमन भूषाल सहितका कार्यकर्ताहरू घाइते भएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। घटनामा नेपाली कांग्रेस मध्यबिन्दु नगर इकाइ सभापति दोमन बहादुर भण्डारी सहितका टोली दोषी रहेको वाम गठबन्धनले जनाएको छ। विपक्षी दलका उम्मेद्वारले अन्य क्षेत्रबाट भाडाका मान्छे ल्याएर मादक पदार्थ सेवन गराई आतंक फैलाउने, दादागिरी देखाउने र ज्यान लिने जस्ता जघन्य आपराधिक कार्य गरेको प्रति पनि गठबन्धनले विरोध जनाएको छ। साथै यस्ता घटना रोक्न समेत पत्रकार सम्मेलनमा विपरीत प्रेस विज्ञप्ति मार्फत माग गरिएको छ। साथै आक्रमणमा संलग्न दोषीलाई तत्काल कानूनी दायरामा ल्याउन समेत माग गरिएको छ। घाइते मध्ये केही उपचार गरी घर फर्किसकेका छन् भने गम्भीर घाइते भएका नेकपा एमाले मध्यबिन्दु नगर कमिटिका अध्यक्ष दुर्गा भुर्तेल र मध्यबिन्दु नगरपालिका नेपाली कांग्रेस मध्यबिन्दु नगर इकाइ सभापति दोमन बहादुर भण्डारीको अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको पार्टी स्रोतले जनाएको छ। दोहोरो झडपमा मध्यबिन्दु नगरपालिका नेपाली कांग्रेस मध्यबिन्दु नगर इकाइ सभापति दोमन बहादुर भण्डारी, नुमाकान्त भण्डारी लगायतका अन्य व्यक्तिहरू समेत घाइते भएको जनाइएको छ। अत्याधिक मादक पदार्थ सेवन गरी वाम गठबन्धनका युवामाथि आक्रमण गरेको र आक्रमण गर्दा महिलाहरूलाई समेत लछार पछार गरेको अर्को घाइते दिपेन्द्र कुमारले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। सोमबार साँझ भएको झडपको एमाले केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा 2 का उम्मेद्वार तिलक महत, युवा संघ नेपाल नवलपुरका संयोजक गोपी शर्मा लगायतले भर्सना गर्दै दोषीमाथि कारबाहीको माग समेत गरेका छन्। नेपालमा कडा खालको क्षयरोगका बिरामी बढ्दै गएको पाइएको छ। नेपाल क्षयरोग निवारण केन्द्रका अनुसार अहिले 7-8 हजारको हाराहारीमा कडा खालको क्षयरोगका बिरामी भेटिएका छन्। यस्तै 64औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाइरहँदा क्षयरोग लागेका सबै बिरामीलाई उपचारमा ल्याउनु चुनौती बनेको छ। क्षयरोग जोसुकैलाई पनि हुन्छ र डाक्टरको निगरानीमा औषधि खाए यो रोग पुरा निको हुन्छ भनेर जानकारी गराउँदै बुधबार 64औं क्षयरोग नियन्त्रण दिवस मनाइएको छ।
बुधबार 64औं राष्ट्रिय क्षयरोग दिवस नेपालभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा हरेक वर्षको मङ्सिर 13 गते राष्ट्रिय क्षयरोग दिवस मनाइन्छ। समाज र राष्ट्रको विकासका लागि स्वस्थ जनशक्तिको आवश्यकता पर्दछ, तर कुनै पनि देश र समाजका व्यक्तिहरू अस्वस्थ भएमा समग्र विकास र उन्नतिमा बाधा उत्पन्न हुन जान्छ। सामान्य भाषामा मानव शरीरमा देखिने विभिन्न खालका विकृति र अस्वस्थतालाई रोग लागेको भनेर बुझिन्छ। पछिल्लो समयमा मानव समाजमा विभिन्न रोगहरू चुनौतीका रूपमा देखा परेका छन्। ती विभिन्न रोगहरूमध्ये टिबी वा ट्युबरक्युलोसिस पनि एक हो। नेपालीमा क्षयरोग पनि भनिने टिबी रोग विश्वभर फैलिएको एक संक्रामक रोग हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासका माध्यमबाट सर्ने रोग हो। मानिसमा माइक्रोब्याक्टेरियाका विभिन्न स्ट्रेनका कारणले हुने भए पनि मुख्यतया माइक्रोब्याक्टेरियम ट्युबरक्युलोसिस नामको ब्याक्टेरियाको कारणले क्षयरोग लाग्ने गर्दछ। साधारणतया क्षयरोगले फोक्सोमा आक्रमण गर्छ, तर यसले शरीरका अन्य भागहरूमा पनि असर पुर्याउन सक्छ। लामो समयसम्म खोकी लाग्नु, खकारमा रगत देखा पर्नु, साँझ पख ज्वरो आउनु, राति सुतेको बेलामा पसिना आउनु र तौल घट्दै जानु क्षयरोगका लक्षणहरू हुन्। यस रोगको रोकथाम तथा बचाउ छिटो पहिचान तथा उपचार, शङ्कास्पद स्थानमा परीक्षण कार्यक्रमको सञ्चालन र क्षयरोगको विरुद्ध दिइने बीसीजी खोप लगाउने जस्ता कुरामा भर पर्दछ। नेपालमा कडा खालको क्षयरोगका बिरामी बढ्दै गएको पाइन्छ। नेपाल क्षयरोग निवारण केन्द्रका अनुसार अहिले 7,000 देखि 8,000 सम्मको हाराहारीमा कडा खालको क्षयरोगका बिरामी भेटिएका छन्। कडा खाले क्षयरोग लाग्नेलाई बहुऔषधि प्रतिरोधात्मक र गहन बहुऔषधि प्रतिरोधात्मक बिरामीका वर्गीकरण गरिएको छ। कडा खालको रोग लाग्नेको उपचार विधि र औषधि पनि महँगो हुन्छ, तर सरकार तथा विभिन्न सङ्घ संस्थाको सहकार्यमा यो रोग लाग्नेलाई पनि निशुल्क उपचार गरिन्छ। त्यस्तै 64औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस मनाइरहँदा क्षयरोग लागेका सबै बिरामीलाई उपचारमा ल्याउनु चुनौती बनेको छ। धेरैजसो क्षयरोगका बिरामी स्वास्थ्य संस्था तथा अस्पतालमा जाने गरे पनि अझै 9,000 देखि 10,000 सम्म बिरामी स्वास्थ्य संस्थाको पहुँचमा पुगेका छैनन्, जसका कारण क्षयरोग निवारणमा चुनौती थपिएको छ। यो चुनौतीलाई सामना गर्दै चेतना वृद्धि गर्न बुधबार विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। क्षयरोग जोसुकैलाई पनि हुन सक्छ र डाक्टरको निगरानीमा औषधि खाए यो रोग पुरा निको हुन्छ। यही जानकारी गराउन पनि बुधबार 64औं क्षयरोग नियन्त्रण दिवस मनाइएको छ।
दोस्रो चरण अन्तर्गतको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। निर्वाचनको मिति नजिकिएसँगै विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त छन् भने मतदाताहरू पनि निकै उत्साहित देखिन्छ। विशेषतः देशमा प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन पहिलो पटक हुन लागेकोले पनि उनीहरू निकै उत्साहित बनेका हुन्। देशमा हालसम्म धेरै चुनावहरू आएर गए तापनि देशमा विकास र समृद्धि हुन नसकेको मतदाताहरूको गुनासो छ। केही आंशिक उपलब्धि र राजनैतिक परिवर्तन भए तापनि दलहरूले जनअपेक्षा पूरा गर्न नसकेको यथार्थ घाम जत्तिकै छर्लङ्ग छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
पहिलो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन गत आइतबार हिमाली र पहाडी क्षेत्रको 32वटा जिल्लामा सम्पन्न भएको छ भने बाँकी 45वटा जिल्लामा मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुने भएको छ। विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले चुनाव अगाडि जनताको घर दैलोमा पुगी विभिन्न आश्वासनहरू दिने गर्दछन्। चुनाव पश्चात भने उम्मेद्वारहरूले दिएका आश्वासन पूरा गरून् भनी बताउनुहुन्छ काउसती 2 का गोमता नेउपाने।
गर्छौँ जो भनेर उठ्नु भएको उहाँहरूले। गर्न त खै अहिलेसम्म केही देखाउनु भएको छैन हामीहरूलाई। अब कस्तो गर्नुहुन्छ, अब राम्रै गर्नु होला भनेर सोचेका छौँ कि अब कस्तो गर्नुहुन्छ त्यहीँ थाहा होला पछि निर्वाचन भइसकेपछि। अहिले त हामीलाई केही थाहा छैन। अब आउने आइराख्नु भएको छ, सबै पार्टीका नेताहरू आउनु भएको छ, हामीलाई भोट दिनुहोस् भन्नुहुन्छ। कुन्नी पछि अहिले पहिल्यै चाहिँ फेरि ठोकिए पनि नबोल्ने हो कि अहिले मात्रै राम्रो गर्ने हो कि पछि पनि राम्रो गर्दै जानुहुन्छ कि त्यो हामीलाई थाहा छैन।
त्यसैगरी प्रतिनिधि र प्रदेश सभामा विजय भएर जाने उम्मेद्वारहरूले जनताहरूको समस्याहरू बुझी टोल, समाज र राष्ट्रको विकास गर्नु अत्यावश्यक रहेको छ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनपछि विजय भएर जाने जनप्रतिनिधिहरूबाट जनताहरूले कस्तो अपेक्षा राखेका छन् त, बताउनुहुन्छ काउसती 2 का चन्द्रकला पाण्डे।
गरिहाल्ने त्यस्तो खालको प्रतिनिधि चुन्न राम्रो हुन्छ।
विजय भएर जाने उम्मेद्वारहरूले चुनावको समयमा विभिन्न आश्वासन देखाएका हुन्छन्। ती कार्यहरूलाई बोलीमा मात्र होइन, कार्यान्वयन गरेर समाजको विकास गर्नु अति महत्त्व रहेको छ। चुनावपछि विजय भएर जाने उम्मेद्वारहरूलाई जनताले के भन्न चाहन्छन् त, बताउनुहुन्छ काउसती 2 का गीता नेउपाने।
यो हाम्रो स्थानीय तहको विकास गर्छौँ, स्वास्थ्य, शिक्षा, सञ्चार सबै कुरामा विकास गर्छौँ भन्नुहुन्छ, तर खै अहिलेसम्म केही देखिएको छैन है। परिवर्तन जहाँको तहीँ छ, केही परिवर्तन छैन। तर उहाँहरूलाई अनुरोध के छ भने उहाँहरूले जे जति यहाँ आएर हामीसँग भोट माग्दा जति आश्वासन दिनुहुन्छ त्यो कुरा सबै उहाँहरूले पुरा गरिदिनु होइन। सक्षम हुनुहुन्छ, उहाँहरू सक्षम भएको देख्न पाइयोस्, उहाँहरूले सक्षम भएर यो ठाउँमा विकास गरेर।
समाजको विकास र समृद्धिका लागि भन्ने नेपाली संघीयतामा गएपछि प्रतिनिधि र प्रदेश सभाको निर्वाचन हुन लागेको हो। यो निर्वाचनबाट निर्वाचित उम्मेद्वारहरूले नेपाली जनताको समस्याको समाधान र नेपाली समाजको समृद्धि विकासका लागि अति आवश्यक रहेको छ। त्यसैले प्रतिनिधि र प्रदेश सभामा विजय भएर जाने उम्मेद्वारहरूले सत्य, तथ्य र निष्पक्षको कानुन निर्माण गरी जनताहरूको समस्यालाई पहिचान गरी गाउँ, समाज र राष्ट्रको विकास गर्नु आजको आवश्यकता रहेको छ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
सुस्ता पूर्व नवलपरासीको हात्तीखोरमा राष्ट्रिय सेवा दलले जुनियर डिभिजन अन्तर्गतको 44 ब्याचको एनसीसी तालिम सुरु भएको छ। यस वर्ष 48 जिल्लाका 2232 विद्यार्थी हात्तीखोरमा दीक्षित हुँदैछन्। जस अन्तर्गत राष्ट्रिय सेवा दलको जुनियर डिभिजनको 44 ब्याचको पहिलो चरणमा 9 जिल्लाका 540 विद्यार्थीहरूले अहिले राष्ट्रिय सेवा दलका औषधि नगरपालिका 1 हात्तीखोरमा तालिम लिइरहेका छन्। अनुशासन नै राष्ट्र सेवाको मूल जग हो भन्ने मूल उद्देश्यका साथ विद्यार्थीलाई अनुशासित बनाई समाजमा आइपर्ने विपदको बेलामा सामाजिक कार्यमा जुट्न सकोस्, राष्ट्रिय एकतासहित चौतर्फी व्यक्तित्व विकासमा सहयोग पुर्याउने उद्देश्यले विद्यार्थीहरूलाई यस्तो तालिम दिने गरेको प्रमुख सेनानी प्रज्वल रायमाझीले जानकारी दिनुभयो। तालिममा रूपन्देही, गोर्खा, सिन्धुपाल्चोक, लमजुङ, म्याग्दी, धादिङ, बाँके, अर्घखाँची र नुवाकोट गरी 9 जिल्लाका विद्यार्थीको उत्साहपूर्ण सहभागिता रहेको छ। जम्मा 100 दिन सञ्चालन हुने सो तालिमको 79 दिन विद्यार्थीहरूलाई विद्यालयमा दिने गरिन्छ भने बाँकी 21 दिनको तालिम सेनाको गढहरूमा सञ्चालन हुने गर्दछ। पहिलो चरणको तालिम यही मङ्सिर 18 गते समापन हुँदैछ भने 23 गतेबाट सुरु हुने दोस्रो चरणको तालिममा 576 जनालाई तालिम दिइनेछ। सिनियर डिभिजनको अन्तर्गत तेस्रो चरण पुस 15 गतेबाट सञ्चालन हुने तालिममा 540 विद्यार्थीहरूको सहभागिता रहनेछ भने माघ 6 गतेबाट सुरु हुने चौथो चरणको तालिममा 500 76 विद्यार्थीको सहभागिता रहने प्रमुख सेनानी रायमाझीले जानकारी दिनुभयो। दोस्रो चरणको प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको मिति नजिकै गर्दा प्रदेश नम्बर 4 को पूर्वी नवलपरासीमा पनि आचार संहिता उल्लङ्घनका घटनाहरू बढ्न थालेका छन्। आचार संहिता पालना गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न दलहरूलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले आग्रह गरे तापनि यस्ता घटना बढ्न थालेका हुन्। आयोगले अनुरोध गरे तापनि चुनाव चिन्ह अंकित झण्डा, ब्यानर बनाएर जिल्लाका विभिन्न गाउँ तथा सहरी बजारका चोक चोक लगायत सार्वजनिक स्थानहरूमा यस्ता सामग्रीहरू राखिएका छन्। निर्वाचन आचार संहिताले सार्वजनिक संस्थाको भवन, स्मारक, पर्खाल, सडक खम्बा वा संरचना र निजी घर जग्गा लगायतका स्थानमा पर्चा टाँस्न रोक लगाएको छ। निर्वाचन आयोग र मुख्य निर्वाचन अधिकृत कार्यालयले भने सार्वजनिक स्थानमा राखिएका निर्वाचन प्रचार सामग्री हटाउन निर्देशन गरिरहेको पूर्वी नवलपरासीका निर्वाचन आयोग प्रमुख भेषराज घिमिरेले बताउनुभयो।
पनि हामी कहाँ मत खस्ने भनेको 70% नै हो, होइन? 70% भनेको हजारको 70% भनेको 750, 750 मतदाताहरूलाई उहाँहरूले शिक्षा दिनुपर्ने हो र 750ले नै घरमा गएर भिजिट गरेर पनि सम्भव नहुन सक्छ। त्यस कारणले उहाँहरूलाई हामीले कसरी सिकाएका थियौँ भन्दा विभिन्न समूहहरू हुन्छन् नि, आमा समूह हुन्छन्, युवा क्लबहरू हुन्छन्, बाल क्लबहरू हुन्छन्। बाल क्लब भने तापनि
अहिले त सर टोल टोल गठन भइरहेछ कि प्रत्येक टोलको वडा अध्यक्षहरूलाई उहाँहरूले खबर गरेर ल है तपाईँको टोलको।
प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन प्रचारका लागि भन्दै नवलपुरको काउसती, मध्यबिन्दु लगायतका सार्वजनिक स्थानमा र बिजुलीका खम्बाहरूमा प्रचार सामग्री राखिएका छन्। त्यसैगरी यस क्षेत्रमा राजनीतिक दलका प्रतिनिधिहरू बीच आपसी झडप समेत भएका छन्। यद्यपि चुनावी प्रतिस्पर्धामा रहेका दलहरूले भने आचार संहिता विपरीत कुनै पनि काम नगरेको दावी गर्दै आएका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वाम गठबन्धनले नेता देखेर जनता डराउने व्यवस्था ल्याउन लागेको आरोप लगाउनु भएको छ। जनतासँग शासन बदल्ने कि राख्ने भन्ने अधिकार छ, हामी जनतादेखि नेता डराउने शासनको पक्षमा छौँ। बुधबार पहाडी क्षेत्रको बोलिङटारमा आयोजित नेपाली कांग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो, कम्युनिस्टसँग जनता हिजो पनि डराउँथे, भोलि पनि डराउने दिन ल्याउन लागेका छन्। वाम गठबन्धनले विजय प्राप्त गरे जनताको बोल्ने, लेख्ने र सम्पत्तिको अधिकार अपहरण हुने बताउनुहुँदै उहाँले वाम गठबन्धन लोकतन्त्र सिद्ध्याउने षड्यन्त्र भएको जिकिर समेत गर्नुभयो। यो चुनाव कम्युनिस्ट दमनको शासन रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने जनमत संग्रह हो, देउवाले भन्नुभयो। यसैबीच निर्वाचनको दिन नजिकै गर्दा पूर्वी नवलपरासीमा विभिन्न दलका उम्मेद्वारहरू अहिले जनताको घर दैलो अभियानमा व्यस्त भएका छन्। नेपाली कांग्रेस वाम गठबन्धनका उम्मेद्वारहरूसँगै नयाँ शक्ति पार्टी नेपाल, राष्ट्रिय जनमुक्ति पार्टी, देशभक्त जनगणतान्त्रिक मोर्चा लगायतका दलहरूले पनि आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उनीहरूको प्रचार अभियान बुधबार दुवै निर्वाचन क्षेत्रमा जारी रह्यो। नयाँ शक्ति पार्टी नेपालले बुधबार काउसती नगरपालिका वडा नम्बर 1 र 2 मा प्रचार अभियान सम्पन्न गरेका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1 ख का प्रदेशसभा सदस्यका उम्मेद्वार रुद्र बहादुर गुरुङ, क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार कृष्ण गौतम, समानुपातिक उम्मेद्वार मोती रिजालको नेतृत्वमा घर दैलो गरिएको हो। काउसतीको फलफुल चोक, सभापति चोक, इन्द्र चोक, काउसती 5 कट्ठा, पश्चिम टोला, लक्ष्मी नगर लगायतका स्थानहरूमा घर दैलो अभियान भएको हो। यस्तै चुनावी अभियानको क्रममा राष्ट्रिय जनमुक्ति पार्टीले पनि आफ्नो घर दैलो अभियान सम्पन्न गरेका छन्। घर दैलोका क्रममा क्षेत्र नम्बर 2 ख का उम्मेद्वार मोहन सिंह बाकाबल मगरको नेतृत्वमा मध्यबिन्दु 10 र 11 मा विनय त्रिवेणी गाउँपालिका 1 मा घर दैलो गरेका छन्। विनय त्रिवेणीको सिसेनी, गुप्ती, बगुवन, कालीवन, भजुवा लगायतका स्थानहरूमा घर दैलो गरिएको हो। त्यसैगरी बुधबार काउसती नगरपालिका 3 र 1 मा राष्ट्रिय जनमुक्ति पार्टीले घर दैलो कार्यक्रम गरेको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार तिलक थापा मगर, पार्टी जिल्ला उपाध्यक्ष पार्वती गुरुङ लगायतको नेतृत्वमा घर दैलो कार्यक्रम भएको हो। यस्तै विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 मा पनि राष्ट्रिय जनमुक्ति पार्टीले प्रचार अभियान गरेको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार सिंह बहादुर थापाको नेतृत्वमा घर दैलो कार्यक्रम सम्पन्न भएको पार्टी स्रोतले बताएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा नेकपा एमाले र नेपाली कांग्रेसका युवाहरू बीच झडप, 6 जना घाइते, दोषीमाथि कडा कारबाही हुनुपर्ने संयुक्त वाम गठबन्धनको माग। बुधबार 64औं क्षयरोग नियन्त्रण दिवस देशैभर मनाइयो। नेपालमा 7-8 हजारको हाराहारीमा कडा खालको क्षयरोगका बिरामी भेटिएको नेपाल क्षयरोग निवारण केन्द्रको तथ्याङ्क।
प्रदेश नम्बर 4 को नवलपुर जिल्लामा पनि आचार संहिता उल्लङ्घनका कार्यहरू बढ्दो। सार्वजनिक स्थानमा राखिएका निर्वाचन प्रचार सामग्री हटाउन निर्वाचन आयोगको निर्देशन। चितवनको इच्छा कामना गाउँपालिका 3 फिसलिङ स्थित त्रिशुली नदीमा बुधबार सवारी दुर्घटना, 8 जनाको ज्यान गयो, 7 जनाको शनाखत हुन बाँकी। र उत्तर कोरियाले गर्यो अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। चितवनको इच्छा कामना गाउँपालिका 3 फिस्लिङ स्थित त्रिशुली नदीमा बुधबार बिहान भएको बस दुर्घटनामा 8 जनाको ज्यान गएको छ भने 23 जना घाइतेको उद्धार गरिएको छ। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बिहान 9 बजे भएको दुर्घटनामा परी 8 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु भएका 8वटै शव चितवन भरतपुर अस्पतालमा राखिएको जनाएको छ। मृतक मध्ये 1 जनाको मात्रै शनाखत भएको छ। नवलपरासीको देवदह नगरपालिका 10 का अन्दाजी 25 वर्षीय दीपक पाण्डेको शनाखत भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। मृतक पाण्डे काठमाडौँको मेघा कलेजमा अध्ययनरत रहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट गरिएको चलानी अनुसार बसमा 26 जना यात्रु सवार देखिए पनि बीचबाट चढेकाहरूको यकिन नभएको प्रहरीले जनाएको छ। उक्त बसलाई सशस्त्र प्रहरीको गोताखोरले 25 फिट गहिरामा फेला पारेका छन्। धमिलो पानी भएकोले गोताखोरहरूलाई खोजी कार्यमा केही कठिनाई भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट अर्घखाँचीतर्फ जाँदै गरेको लु 1 ख 291 नम्बरको बस ना 6 ख 4972 नम्बरको ट्रकसँग ठक्कर खाँदा बस त्रिशुली नदीमा खसेको बताइएको छ। पहिलो चरणमा मंसिर 10 गते भएको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको चुनावमा मतदान भएका 32वटै जिल्लाका सबै मतपेटिका सम्बन्धित जिल्ला सदरमुकाममा ल्याइएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट प्राप्त पछिल्लो जानकारी अनुसार कुल 2917 मतदान स्थलका सबै मतपेटिका बुधबारसम्ममा सम्बन्धित जिल्लाको सदरमुकाममा पुर्याइएको छ। दोस्रो चरणमा मंसिर 21मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन सम्पन्न भएपछि मतगणना कार्य सुरु हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। दाङको तुलसीपुरमा अज्ञात समूहले गराएको बम विस्फोटमा मृत्यु भएका सुरक्षाकर्मी विनोद चौधरीलाई शहीद घोषणा गर्न माग गरिएको छ। बुधबार नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिले एक विज्ञप्ति जारी गर्दै चौधरीलाई शहीद घोषणा गर्न माग गरेको हो। समितिका संयोजक बालकृष्ण खाँडले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचनका बेला शान्ति सुरक्षाका लागि खटिएका चौधरीको निधन राष्ट्रप्रति समर्पित भएको हुँदा उनलाई राज्यले तत्काल शहीद घोषणा गर्नका लागि माग गर्दछौं, विज्ञप्तिमा उल्लेख छ। कांग्रेसले घटनामा संलग्न व्यक्तिलाई तत्काल खोजी गरी कडाभन्दा कडा कारबाही गर्न समेत सरकार समक्ष माग गरेको छ। बम विस्फोटमा गम्भीर घाइते भएका सुरक्षाकर्मी तुलसीपुर उपमहानगरपालिका 18 का चौधरीको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा बुधबार बिहान 2:30 बजे मृत्यु भएको थियो। अब जनताको विचार। चुनावको दिन नजिकै गर्दा पूर्वी नवलपरासीमा विभिन्न दलका उम्मेद्वारहरू अहिले जनताको घर दैलो अभियानमा व्यस्त भएका छन्। नेपाली कांग्रेस वाम गठबन्धनका उम्मेद्वारहरूसँगै नयाँ शक्ति पार्टी नेपाल, राष्ट्रिय जनमुक्ति पार्टी, देशभक्त जनगणतान्त्रिक मोर्चा लगायतका दलहरूले पनि आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन्। यसैबीच आज हामीले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा विजयी जनप्रतिनिधिहरूबाट कस्तो अपेक्षा राख्नु भएको छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
भोट माग्ने कुराबाट त भर्खरै गर्नुहुन्छ कि जस्तो गरेर भनिराख्नु भएको छ क्यारे। भोलि जितेर गएपछि त यो बाटो फेरि हिँड्नुहुन्छ कि हिँड्नुहुन्न हामीलाई थाहा हुन्न।
अहिलेको अब हुन लागेको यो प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा यो 72 सालमा बनेको संविधान अनुसार प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन गइरहेको यो पहिलोचोटि हो। सबै जनताहरू चाहिँ भोट हाल्न र आफ्नो प्रतिनिधि छान्नलाई आतुर छन्। सबभन्दा पहिला कुरो शान्ति र समृद्धि हो मान्छेहरूले चाहेको। चुनाव जितेर गएका नेताहरूले आफ्नो गाउँठाउँको अथवा आफूले जितेको क्षेत्रको विकासमा जनतालाई परेको दुःख सुखमा सहयोग गर्ने नेता चाहिँ नि हामीलाई चाहिएको हो। अब एकैचोटि भन्ने बित्तिकै विकास हुने पनि होइन, क्रमशः हुने हो। तर चाहिँ नि अलि माथिल्लो स्तरको नेता भए अलि ठुलो चाहिँ बजेटहरू ल्याएर कामहरू चाहिँ गराउन सक्ने हुन्छन् भने झेना मसिना सबैले गर्न त मैले गर्छु मैले गर्छु भन्छन्, तर चाहिँ नि माथि पहुँचै नहुने, कम्ती अनि एउटा सहायक मन्त्रीसम्म हुन नसक्ने जस्तो नेता गएर केही पनि गर्न सक्दैनन्। आफ्नो घरको व्यवस्था चाहिँ नि राम्रैसित गर्छन्।
जस्तो लाग्छ।
लोकल लेभलको नेताहरू भन्दा पनि अब जसले विकास गर्न सक्छ, अहिलेसम्म विकास गरिरहेको छ, जसले अब नवलपरासी जिल्लाबाट नवलपुर जिल्ला बनाइदियो, जस्तै हाम्रो काउसुदीदेखि हाम्रो पोखरासम्म जोड्ने कोरिडोर बाटोहरू निर्माण गर्यो, त्यस्तो नेताहरूलाई दिनुपर्छ। समग्रमा भन्दाखेरि काउसुदीको विकास र समृद्धिको लागि त यहाँ जसले राम्रो नारा लिएर हिँडेको छ, जसले काउसुदीको विकास गरिरहेको छ, उही नेतालाई दिनुपर्छ। तपाईँहरूलाई पनि थाहा छ, विगत धेरै समयदेखि यस ठाउँमा एमाले जित्दै आएको थियो, तर विकासको नाममा आजसम्म कोही केही गरेको हामीले अहिलेसम्म देखेका छैनौँ।
अब अन्तर्राष्ट्रिय न्युज। उत्तर कोरियाले नयाँ प्रकारको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण जनाएको छ। उत्तर कोरियाले बुधबार अहिलेसम्मकै ठूलो क्षमताको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरेको थियो। मिसाइल परीक्षणको पुष्टि गर्दै उत्तर कोरियाले परीक्षण गरिएको नयाँ मिसाइल अमेरिकाको पुरै क्षेत्रमा मार हान्न सक्ने क्षमताको रहेको दावी गरेको छ। उत्तर कोरियाको राष्ट्रिय टेलिभिजनले परमाणु राज्य बन्ने अभियानमा सफलता मिलेको दावी गरेको छ। उत्तर कोरियाले the Hwasong 15मा नाम गरेको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको बुधबार सफल परीक्षण गरेको हो। यो मिसाइल झण्डै 1000 किलोमिटर दूरी पार गरेर सी अफ जापानमा खसेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। पछिल्लो मिसाइल परीक्षणले अन्तर्राष्ट्रिय स्तरमा चिन्ता थपेको छ। अब खेल न्युज। 15 वर्ष मुनिको साफ महिला फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपालले बंगलादेशको सामना गर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल ढाकामा पुस 2 गते बंगलादेशसँग खेल्नेछ। यस्तै दोस्रो खेल पुस 4 गते भारतसँग र पुस 6 गते भुटानसँग खेल्नेछ। राउन्ड रोबिन लिग अनुसार हुने खेलमा शीर्ष 2 स्थानमा रहने टोली पुस 9 गते फाइनल खेल्नेछन्। प्रतियोगितामा नेपालसहित आयोजक बंगलादेश, भारत र भुटानका गरी 4 टोलीले प्रतिस्पर्धा गर्नेछ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा नेकपा एमाले र नेपाली कांग्रेसका युवाहरू बीच झडप, 6 जना घाइते, दोषीमाथि कडा कारबाही हुनुपर्ने संयुक्त वाम गठबन्धनको माग। बुधबार 64औं क्षयरोग नियन्त्रण दिवस देशैभर मनाइयो। नेपालमा 7-8 हजारको हाराहारीमा कडा खालको क्षयरोगका बिरामी भेटिएको नेपाल क्षयरोग निवारण केन्द्रको तथ्याङ्क। प्रदेश नम्बर 4 को नवलपुर जिल्लामा पनि आचार संहिता उल्लङ्घनका कार्यहरू बढ्दो। सार्वजनिक स्थानमा राखिएका निर्वाचन प्रचार सामग्री हटाउन निर्वाचन आयोगको निर्देशन। चितवनको इच्छा कामना गाउँपालिका 3 फिसलिङ स्थित त्रिशुली नदीमा बुधबार सवारी दुर्घटना, 8 जनाको ज्यान गयो, 7 जनाको शनाखत हुन बाँकी। र उत्तर कोरियाले गर्यो अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको सफल परीक्षण। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।